सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईहरुलाई फेरि पनि आजको मेरो यस भिडियोमा स्वागत गर्न चाहन्छु है, एकदमै हृदयबाट। त्यसैले आज म यस खाँदबारी सङ्खुवासभामा रहेको हस्पिटलको विषयमा र हस्पिटलभित्र रहेका केही दृश्यहरूलाई मैले तपाईहरुलाई देखाउने कोसिस गर्नेछु, हेर्न सक्नुहुनेछ है। अनि तपाईहरु मेरो च्यानलमा पहिलो प्रथममा हुनुहुन्छ भने please like, comment, share, subscribe तपाईले गर्न सक्नुहुनेछ है। अनि त्यो भिडियो चाहिँ तपाईहरुकोमा पहिलो पटक नै जस तपाईहरुले मैले अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा त्यो भिडियो आइपुग्नेछ है। अनि तपाईहरुले मेरो च्यानल त कतै धेरैले हेर्दै हुनुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ मलाई थाहा छ है, माया गर्नुहुन्छ, धन्यवाद। तपाईहरुको माझमा यस हस्पिटलको केही रहस्यहरू तपाईहरुको माझमा मैले देखाएँ है, देखाउन चाहन्छु। र विशेष गरी म यहाँ आएको चाहिँ धेरै दिन भइसक्यो र विशेष मैले यस हस्पिटलमा मेरो श्रीमतीको उपचार गर्ने क्रममा छु है। बिरामी अवस्थामा हुनुहुन्छ, उहाँको खुट्टा मर्केको कारणले उहाँ बेडमा हुनुहुन्छ है। त्यसैले म पर्खिरहेको छु उहाँ कहिले निको हुनुहुन्छ भनेर है। त्यस विषयमा उहाँको उपचारहरू के कसरी गरिँदो रहेछ त्यो पनि म तपाईँहरूलाई देखाउने छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। ल ओके।
उहाँलाई खाना खुवाउने क्रममा छ हामी, एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ। उहाँले उभिएर आफैले खाना खान नसक्ने स्थितिमा पुगेको थियो। उहाँलाई उपचार क्रममा छ र यति बेला चाहिँ हाम्रो दिपाहरू हुनुहुन्छ, भाउजू चाहिँ रेकर्ड गर्ने हुन्छ, दिपाले चाहिँ समाउने हुनुहुन्छ। म चाहिँ खाना खुवाउने मान्यमा थियो। उहाँले चाहिँ यसरी सेलिन पानी लगाएर चाहिँ यो सेलिन पानीदेखि दबाईहरू हामीले लाउने गरेका छौँ। सिस्टरहरू पनि हुनुहुन्छ यस बिचमा, सिस्टरहरूले पनि एकदमै सहायता गर्नुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूले पनि धन्यवाद भन्न चाहन्छु। ड्रेसिङको कुराहरू सबै उहाँहरूले गर्नुभयो है। यस्तो अवस्था है, सेलिन पानीदेखि एकदमै पाइपदेखि दबाईहरू लाउनु पर्ने थियो। तपाईँहरूले देख्दै हुनुहुन्छ है, मैले यो भिडियो रेकर्ड गरेर राखेको थिएँ। गाह्रो छ है साथीहरू है। उहाँको ड्रेसिङ चाहिँ यस प्रकारले हुन्छ। यहाँ भिडियो रेकर्ड गर्न दिएको थिएन, तर मैले झुक्किएर गरेको थिएँ, त्यो पनि एकछिन मात्र गर्न दिएँ, करायो रिसायो है, यस्तो छ, नदिँदो रहेछ।
भिडियो नगर्नु न दाइ,
भिडियो। सिस्टरहरू हुनुहुन्छ। यस्तो उपिलामा ठुलो चोट लागेको थियो है।
यो सङ्खुवासभाको नयाँ भवन हस्पिटलभित्र रहेका हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामी तल्लो वार्डमा छिर्दैछौँ। मान्छेहरू यसरी भिडमभिड छ। ल्याब स्टेसन। तपाईँहरूले देख्दै हुनुहुन्छ, यता चाहिँ औषधि पसलहरू, यता चाहिँ काउन्टरहरू, यता उँभो रहेको छ माथितिर जाने।
हामी बाहिरतिर जाँदैछौँ। यतापट्टि चाहिँ इमर्जेन्सीको उपचारहरू हुन्छ, एम्बुलेन्सहरू। हामी बाहिर निस्किसकेका छौँ। सङ्खुवासभा खाँदबारी जिल्ला अस्पताल सङ्खुवासभा खाँदबारी भनेर लेखिएको छ। प्रदेश नम्बर कोशी प्रदेश लेखेको छ। सङ्खुवासभा हस्पिटल खाँदबारी यहाँ रहेको छ। हामी तपाईँहरूलाई देखाइसकेका छौँ। एम्बुलेन्सको सुविधाहरू पनि रहेको छ है। म तपाईँहरूलाई भित्रदेखि देखाउँदै ल्याएको थिएँ। यो चाहिँ इमर्जेन्सीको भर्ना गर्ने, जो इमर्जेन्सीमा उपचार गर्नुपर्ने हुन्छ तिनीहरूले उपचार इमर्जेन्सी गरिन्छ है। यहाँ गाडी छिर्ने पनि रहेको छ, वारपार वल्लोदेखि पल्लो ठाउँ निस्किने बाटो हुन्छ। मेरो भ्लग तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। यो भित्र पनि बिरामीहरू रहेको छ, क्यामेराले देख्न सकेन। यता चाहिँ बाइक पार्किङ गर्ने ठाउँ रहेछ। अस्पताल क्यान्टिन लेखिएको रहेछ। यहाँ क्यान्टिन खाजा नास्ता खानेहरू को लागि रहेको छ है। खाँदबारी हस्पिटल तपाईँलाई के कस्तो लाग्यो है? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र विशेष गरी म चाहिँ यस अस्पतालमा आएको चाहिँ जुन चाहिँ मेरो श्रीमती बिरामी भएर म आएको थिएँ, उहाँको उपचारको क्रम जारी नै छन्, भइरहेको छ है। म चाहिँ केही हल्का बाहिर घुम्नुलाई निस्किएको थिएँ। हामी पुरानो हस्पिटलतिर जाँदैछौँ। अस्तिको अर्को भिडियोमा पनि मैले तपाईँहरूलाई हल्का देखाएको थिएँ। त्यो बेलामा चाहिँ हस्पिटल सञ्चालन भएको थिएन रहेछ है। भर्खरै यो हस्पिटल सञ्चालनमा आएको रहेछ है। यो नयाँ भवन सङ्खुवासभा खाँदबारीको। हेर्न सक्नुहुनेछ है। हाम्रो सङ्खुवासभा चाहिँ यस्तो छ है। सायदै तपाईँहरूलाई राम्रो त लागेको छैन होला, र पनि मैले देखाउने कोसिस गरिरहेको छु। हाम्रो सङ्खुवासभा खाँदबारी जिल्ला है। क्यान्टिन यो भित्र खाजा नास्ताहरू पनि खान पाउँछ है। फेरि म हस्पिटलभित्रै छिरेँ है।
तल्लोदेखि घुमेर माथिदेखि घुमेर म घुम्दैछु है। फेरि म अघिकै ठाउँमा आइपुगेको छु। एकदमै राम्रो छ हाम्रो सङ्खुवासभाको हस्पिटल। यहाँभित्र चाहिँ अपरेसन गर्ने ठाउँ है, पोजर ओटो भनेर लेखेको छ। बिरामीहरू पर्खिनेहरू कोही भुइँतिर सुतिरहेको छ। हामी पनि सुत्ने यही तरिका हो हस्पिटलमा अहिले बसी बसी। यति बेला म माथि छतबाट केही रहस्य दृश्यहरू फेरि देखाएँ। भित्रदेखि, भित्रको त मैले तपाईँहरूलाई देखाइसकेको थिएँ। माथि छतबाट देखिने दृश्यहरू फेरि यस प्रकारको रहेको छ। अन्य भिडियोहरूमा पनि तपाईँले सायदै देख्नुभएको छ है। धन्यवाद साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरूमा यस मेरो भिडियोलाई हेरेर साथ दिनुहुने सबैजनालाई धन्यवाद। आउने भिडियोमा फेरि भेट्नेछौँ हामी। र तपाईँहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुभयो। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईँहरूकोमा आइपुग्नेछ। त्यसै कारणले तपाईँहरूले सब्सक्राइब गर्नु आवश्यकता रहेको छ है साथीहरू। धन्यवाद, आजलाई यति नै।